आवश्यक हुँदैन कि केही गलत गरेरै दुःख पाइन्छ। हदभन्दा बढी राम्रो हुनु पनि मूल्य बुझाउनु पर्छ। आगो लगाउने याद राख्नुहोला, हावाको दिशा परिवर्तन भयो भने आफै खरानी पनि हुन सक्नुहुन्छ। शब्द पनि खाना जस्तै हुन्छ, बोल्नुभन्दा पहिले चाख्नुहोला। आफूलाई यदि राम्रो लाग्यो भने अरूलाई भन्नुहोला, नभए आफूसम्म नै सीमित राख्नुहोला। हरेक पिताको मेहनतको उद्देश्य बस एउटै हुन्छ, मेरो बच्चा त्यहाँ पुगोस् जहाँ म कहिले पुग्न सकिन। मैले इमान्दारीलाई मजाक बन्दै देखेको छु, भरोसा प्रायजसो टुटेको देखेको छु। जो राम्रो थियो ऊ रुँदै रह्यो र धोकेबाजलाई चैनसँग सुतेको देखेको छु। स्कुल त छुट्छ, तर जीवनमा परीक्षा कहिले समाप्त हुँदैन। केही कुरो बुझेर होइन, आफैमाथि घटेपछि मात्रै बुझ्न सकिन्छ। मनको हरेक रहस्य हरेकलाई भन्नु उचित हुँदैन, किनकि मित्र कहिले शत्रु बन्नेछ भन्न सकिँदैन। एक साँचो दिल सबैसँग हुन्छ, फेरि किन सबैमाथि विश्वास हुँदैन? मान्छे चाहे जति नै साधारण किन नहोस्, ऊ कसै न कसैको लागि खास हुन्छ। झगडा होस्, धोका नहोस्, रिसाउने होस्, मन दुखाउने नहोस्, माया भरिपूर्ण होस् तर देखावटी नहोस्। जब एक सम्बन्ध टुट्छ, केवल सम्बन्ध मात्रै टुट्दैन, बरु टुट्छ आनन्द, प्रेम, अटुट विश्वास र सुमधुर याद। केही बाटो तपाईलाई एक्लै पुरा गर्नुपर्छ, न त मित्र, न त परिवार, न त प्रेम कसैले साथ दिँदैन। कसैको सरल स्वभाव उसको कमजोरी हुँदैन, बरु उसको मातापिताले दिएको संस्कार हुन्छ। रोटीमाथि घिउ र नामसँग जिउ लगाए स्वाद र इज्जत दुवै बढ्छ। मान्छे जन्मको 2 वर्षपछि बोल्न सिक्छ, तर के बोल्ने हो यो सिक्नमा पुरा जीवन नै लाग्छ। कसैले बोलाएन भने नजानुस्, कसैले सुनाएन भने नसोध्नुस्, ढिलो कसैले बोलायो भने कहिले नजानुस्। हरपल भ्यालुएबल बन्नुस्, न कि एभाइलेबल। सिरियस हुनुहोस्, 1 आफ्नो भविष्यको लागि, 2 आफ्नो लक्ष्यको लागि, 3 आफ्नो परिवारको लागि, 4 आफ्नो स्वास्थ्यको लागि, 5 आफ्नो सपनाको लागि। भाग्यभन्दा आफ्नो योग्यतामाथि भरोसा गर्नुस्। एक दिन तपाईको सपना अवश्य पुरा हुनेछ। सत्य बोल्नेको लागि कुनै तयारी गर्नु पर्दैन, किनकि सत्य हरपल दिलबाट निस्किन्छ। आफै सङ्घर्ष गर्न सिक्नुस्, किनकि सहारा जति नै विश्वासिलो किन नहोस्, एक दिन साथ छोडेर नै जानेछ। कदर गर्नु भएन भने ईश्वरले हरण गर्नेछ। समय पनि, मान्छे पनि। उमेरको मोड चाहे जे नै होस्, बस धड्कनमा नशा जिन्दगी जिउनेको हुनुपर्छ। सुरुवात गर्ने तरिका हो कि तपाई कुरो गर्न छोडिदिनुस् र बस काम गर्न सुरु गर्नुस्। ठुलो बन्नुस्, बन्नु पनि पर्छ, तर उसको सामुन्ने होइन जसले तपाईलाई ठुलो बनायो या बन्न सहयोग गर्यो। मित्रता उसँग गर्नुस् जो निभाउन जानेको हुन्छ, नफरत उसँग गर्नुस् जो बिर्सिन जानेको हुन्छ, रिसाउनुस् उसँग जो मनाउन जानेको हुन्छ।